नमस्ते फेरि पनि सबैजनालाई। नयाँ दिन, नयाँ सुरुवात, नयाँ बिहानीका साथसाथै हाम्रो भिडियो चाहिँ डे 3 हुनेछ। अब हामी यहाँ सबजना रेडी भइसकेका छौँ। लगभग मुख चाहिँ धोइसकेको छ, रेडी त के हुने हो र।
यस।
रेडी भएर अब यहाँबाट हामी कहाँ जाने तर्खरमा छौँ साथी?
धरान, धनकुटा, हिले, भेडेटार, बसन्तपुर। यति हो होइन?
यति हो।
अब साथीले कता कता लान्छ। अब साथीको चाहिँ अब जन्मेको ठाउँ पनि रहेछ। अनि उसलाई चाहिँ अलि धेरै जानकारी रहेछ। म चाहिँ एकदम टोटल्ली केही पनि थाहा छैन मलाई धरान। अब यो फर्स्टचोटि जाँदैछु पूर्व एक्सप्लोर गर्नको लागि। हेरौँ अब साथीले कता कता घुमाउनु लान्छ, कस्तो लाग्छ। I'm really excited.
Okay ल त्यही हो। अब हामी दुई दिन कति दिन बस्यो हामी यहाँनिर?
यहाँ बस्यो 3 दिन।
3 दिन।
अब आएको दिन भयो, भोलिपल्ट भयो, हिजो भयो, 3 दिन बस्यो।
3 दिन बस्यो यस्तो अर्ग्यानिक भाइबमा। आमामा यस्तो आनन्द छ हाम्रो है। किचन यस्तो छ। ऊ बिहानीको साथमा टक्क चिया कफी रेडी, तरुल पनि छ हाम्रो रेडी भइसकेको छ। अनि हामीले हिजो खाएको थियो मोमो बनाएर अर्ग्यानिक, तर यो चाहिँ हामीले हालेनौँ। मोमो सोमो बनाएर टक्क त्यो पनि आगोमा पकाएको, केटाले जिन्दगी खाएको भए पो थाहा हुन्छ यस्तो मोमो। यहाँ यो मोमो खायो भने केटालाई थाहै छैन यस्तो एउटा मोमो 24 आवर पचाउने। अब यहाँनिर छ किचन पनि यस्तो आनन्द। यहाँबाट भ्यू हेर्नुहुन्छ यस्तो राम्रो, यस्तो दामी छ है। जस एकदम रमाइलो भयो, हामीले 3 दिन चाहिँ आनन्दले बितायौँ। अब चाहिँ हामी यहाँबाट आज अब बाटो लाग्नेछौँ।
सबभन्दा सुरुमा कहाँ जाने हो?
सबभन्दा सुरु त हिले जाने।
हिले।
हिले जान्छौँ। हिले चाहिँ मेरो बर्थ प्लेस भएको कारणले त्यहाँनिर म जन्मेको जन्मस्थान, मेरो घर सब एक्सप्लोर गर्छौँ हामी। मेरो साथ म लगायत मेरो साथीहरू पनि हामी त्यहाँनिर पुग्नेछौँ। यति भन्दै अब बाँकीको कुरा भनेको धेरै लामो कुरा नगरौँ, यति
हिले पुगेर गरौँ होला।
भन्दै भन्दै यस्तो यस्तो यार। ल अब चाहिँ हामी घरबाट हिँडिसक्यो, तल खाजासाजा खायौँ, चियासिया खायौँ। अब त्यो खाइसकिसकेपछि चाहिँ हामी तलको बाटो अब यो हाइवेमा, मेन हाइवेमा आइसकेका छौँ। सबैजना रेडी भइसकेका छ। Guys are you ready?
Ready.
ल हामी सबजना रेडी भइसकेका छौँ। टक्क सर्ट्स लाएर, गर्मी गर्मी छ, कट्टो सट्टो लाएर। जिग्री त अब के भनौँ, तिमी त स्पेनिस जस्तो देखाएको छ। ओला।
होइन होला।
ओला। ल जिग्री अनि कस्तो छ त, ठिक छ नि? हामी चाहिँ सेकेन्ड टाइम हुन्छ है।
ठिक छ, ठिक छ। सेकेन्ड टाइम अब धरान सरान त मेरो धेरैचोटि भइसक्यो। अब माथि हिले धनकुटा चाहिँ सेकेन्ड टाइम।
हिले चाहिँ सेकेन्ड टाइम। Second time. ल त्यही हो, बाटो यस्तो दामी छ, हेर्न सक्नुहुन्छ तपाईँले, सिधा छ यहाँबाट सरर। ल अब बाँकी भनेको यस्तै हो, अब बाटोमा चलाउँदाखेरि राइट साइड गरेर हिँड्नु हुँदैन भन्ने कुरा हो। बाँकी कुरा भनेको अब हामी यहाँबाट टक्क बिचमा टक्क रमाइलो गर्दै गर्दै हामी जानेछौँ। अनि हामीले स्पेसली मेरो भाइ दिपेश भाइ, हाम्रो दाईहरू, हाम्रो भाइहरू, केटाहरू सबैजनालाई एकदम यहीँबाट यही भिडियो मार्फत हामीले के गरेका छौँ,
मिस गरेका
मिस
एकदम मिस गरेका छौँ।
छौँ।
गरेछौँ है त।
सबैजना चाँडै सँगै भएर फेरि यसरी नै लङ ट्रिपमा जानुपर्छ भन्दै बाँकी कुरा भनेको हामी बाटोमा देखाउँछौँ। यति भन्दै मेरो केटाले भन्छ बाई बाई अब चाहिँ हामी यहाँनिर कोशी ब्यारेक पुलमा आइसकेका छौँ।
अहिलेको लागि।
अनि यस्तो मिठो आनन्द हावा आइसकेको छ। अब मेरो जिग्री सागरले चाहिँ लाइफमा फर्स्ट टाइम यत्रो लामो पुल देखेको, त्यही भएर चाहिँ यहाँनिर रोकेको। ल के भन्छौ त, कस्तो अनुभव भयो?
एकदम रमाइलो। सुने मात्रै थिएँ यो कोशी ब्यारेक पुल भनेर चाहिँ होइन,
कस्तो फिल भयो त?
एकदम रमाइलो। हावा चाहिँ सर्र लागिरहेछ, तराईमा पनि शीतल भइरहेछ अनि एकदम रमाइलो भनौँ।
ल ठिक छ। अनि जिग्री तिमी के भन्छौ त?
मजा आयो।
म त के भन्नु, देखिरहेको हिँडिरहेको सधैँ बाटो हो, आइरहेको हो।
पानी चाहिँ
म यहाँ पनि अब हिँडेको हिँडेको गरेर आउँछु। म कहिले धरान कहिले यहाँ गाउँ बस्दाखेरि म गाउँमा मात्र बस्दिनँ नि त, म धरान गइहाल्छु। उता फुपू, हाम्रो फुपू पनि हुनुहुन्छ, गएर आउँछु। अस्ति भर्खर एक महिना अगाडि पनि आएको थिएँ, आएको थिएँ। संस्कृति पार्क पनि देखाइदिएर घुमाइदिएर आएको। यो कोसीमा चाहिँ अहिले चाहिँ थाहा भएन कति भयो थाहा भएन। त्यस हाम्रो मम्मीहरू पनि यहाँनिर आएर बोटिङहरू चढा बोटिङहरू हुन्छ यहाँनिर। त्यही हो, एक घन्टा कति कति लाग्ने रहेछ, रमाइलो हुँदो रहेछ यहाँनिर पनि।
त्यही हो, तपाईँहरू पनि आउनुहोस्, रमाइलो गर्नुहोस्, यसरी घुमघाम गर्नुहोस्।
रमाइलो छ, मिठो हावा खाइयो। तर यो के अरे बाइक स्कुटरको लागि चाहिँ मस्त छ है बाटो है जिग्री, एकदम आनन्द के, यस्तो आनन्द भइरहेछ सर।
एकदम आनन्द,
अहिले अब अहिले चाहिँ राम्रो ठिकै हावा आइरहेको छ। अलिक पछि चाहिँ गर्मीमा चाहिँ फेरि यो हावा चाहिँ होइन आउँछ, हावा चाहिँ यस्तै आउँछ तर
तातो
तातो।
तातो हावा डेन्जर।
शीतल छ नि।
ल त्यही हो। अब कुन भ्यू छ सर?
यो भ्यू हेर नि यस्तो दामी के।
ओहो है दामी रहेछ, राम्रो आउँदैछ म चाहिँ टक्क जिग्री होइन। अब यहाँनिर तिम्रो घर यहाँ बनाउन त जिग्री
पालेर
बालेले बनाइदिन्छ। कोसीमा
यहाँ कोसीको छेउमै बनाएको
रिक्स कहाँ लाग्छ? ऊ पर त्यो घर कसरी रिक्स कुन चाहिँ? तिनीहरू त रिक्सै हो नि, रिक्स होइन, तिनीहरू गइसकेको छ नि लगभग तल।
त्यही त रिस्क लागिरहेछ। खोलाबाट कति मिटर पर रे बनाउनु पर्ने बिर्सेँ मैले।
50 मिटर होला, 500 मिटर भनेको यहाँ हो त, 50 मिटर हो।
500 मिटर चाहिँ होला हौ। अनि परै त 5 मिटर त फेरि यहीँ हो नि त।
सर यही हो। अब चाहिँ हामी बिस्तारै बिस्तारै एकछिन रेस्ट गर्छौँ। रेस्ट गरिसकेपछि चाहिँ हामी हाम्रो गन्तव्य लाग्छौँ। आज जसरी नै एनी हो हिले पुग्नु पर्ने छ। त्यही हो, फेरि लङ गरेर आउला जस्तो भयो मलाई। अघि भर्खर गरे
अघि जाऊ भने बदाम धेरै खायो,
बदामले आउँछ त कस्तो यार, यसको फेरि कुरा हेर्न
बदाम त फेरि 3 पाखी खाएको थियो उसले। अनि आफ्नै आफ्नै करेसा बारीमा फलेको बिहानीको सुरुवात गरौँ भन्दै बदाम खायो साथीले।
खान्छ यार एक मुठी ल्याएर
अनि अहिले आइहाल्छ नि।
आइहाल्छ। ल अब बाँकी कुरा भनेको उतै गएर हामी जान्छौँ, त्यही हो। अब त्यहाँनिर ल अहिले चाहिँ हामी धरानको एउटा latest singer, one of the one legend, खतरा सिङ्गर, हामी सबैजनाको बेस्ट सिङ्गर कसकोमा आएका छौँ?
चामलिङ।
The John Chamling Rai Atmaranjan क्याफेमा आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ धरानमा दामी पारामा छ। ल जोन एन्ड the locals. ल जाऊ भित्र। ए हामी अब कफी ब्रेक लिनुपर्छ है, धेरै राइड गर्नु हुँदैन कि, कफी ब्रेक लिनुपर्छ।
एकछिन त यार धेरै गाडी गर्नु
यस्तो छ है एम्बियन्स, टक्क दामी पारामा सर आत्मा रञ्जन। ल म त उयो खान्छु यार, म के खान्छु भन्न, म चाहिँ अमेरिकानो खान्छु यार, तर कोल्डमा है। ओ यो कुकुर टोक्ला जस्तो है केटा हो। बस ल जिग्री, भित्र बस्ने कि बाहिर बस्ने?
कुकुरलाई डिस्टर्ब होला
बाहिर ठिक छ। ल यस्तो छ एम्बियन्स।
डिस्टर्ब होला जस्तो नि त। अनि
किन डगलाई अर्को ठाउँमा चाहिँ भित्र जाने हो र?
भित्र भन्दा नि बाहिरै ठिक होला।
हो
यतापट्टि बसौँ न त, यतापट्टि
कता? ल बस, उहाँ पनि छ स्पेस त।
अनि यहीँ ठिक छ, त्यहाँ घाम लागिरहेको।
ल बस, के खाने भन्ने कुरा हो कि के खाने त?
खाऊँ कफी खाऊँ,
त के खाने?
कफी नै खानु।
बिहान बिहान कफी खाऊँ सर।
बेभरेजमा जान्छ, बेभरेज आइस अमेरिकानो खाउँ है अन्त
अँ
हट कोल्ड। तर म बहिनी अमेरिकानो देऊ न ल, होइन अमेरिकानो खानु त हो नि, आइस अमेरिकानो। अँ हजुर, त्यो सुगर सिरप त चाहिँदैन है, सुगर सिरप खानु हुँदैन होइन त जिग्री?
यस
अनि कस्तो लाग्यो त यो चाहिँ? यो ठाउँ चाहिँ उयो राईले देखाएको है, हामीलाई त थाहा थिएन। आत्मरञ्जन
अँ म लास्ट टाइम पनि आउँदाखेरि एकचोटि रोशनलाई छिरौँ त भनेको, रोशन चाहिँ अब त्यसलाई अप्ठ्यारो लाग्यो कि के भयो छिटो मानेन।
जोन एन्ड
तर केटाहरूलाई छिर्नु छिर्नु भनेको थिएँ, छिर्दै गएँ अब छिर्नु एउटा रहर पनि थियो, रहर भन्दा नि छिर्दिउँ न भन्ने टाइप पनि थियो।
अँ अँ ओके ओके।
त्यही भएर आनन्द पनि भयो नि त होइन।
अँ भित्रको एम्बियन्स देखाइदिन्छु म है। सागर अगाडि हिँड्न त, अलिक एक्सप्लोर गराए त, अनि धरान एक्सप्लोर गरे जस्तो नि हुन्छ कि।
ठिक छ त,
हिँड न किन लाजाको।
आनन्द आइरहेको छ,
ल भित्र चाहिँ यस्तो छ टक्कमा एम्बियन्स चाहिँ अब यसो एक्सप्लोर गर्छ है त।
हामीले रेस्ट पाइरहेको छ।
ल टक्क भित्र चाहिँ यस्तो छ हाम्रो। ओहो राम्रो रहेछ एम्बियन्स है। आएर भित्र यस्तो दामी छ है। यहाँनिर छ फेरि टक्क दामी छ। जोन एन्ड लोकल्स रेस्टरुम रहेछ।
भनेपछि त्यति नै रहेछ। यति भयो। यो बाहिरको यहाँनिर चाहिँ के अरे कस्टमरहरू बसिरहनु भएको छ। यो चाहिँ क्याफे आउटलेट रहेछ भनेपछि यहाँ त यस्तो छ। ल भित्र मैले एक्सप्लोर गरेँ यार साथी,
दामी।
दामी लाग्यो मलाई चाहिँ। हामी पनि यस्तो खोल्नुपर्छ कि यार, जहिले 12 वर्ष भएन
खोल्ने बिस्तारै खोल्ने बिस्तारै।
है, यतिको टक्क दामी ठाउँमा है। तर
धरान त धरान छिर्ने बित्तिकै होइन, टाढाबाट आइरहेको हुन्छ नि सर, यसो ब्रेक लिनलाई रेस्ट गर्नलाई चाहिँ एकदम आनन्दको रहेछ। एम्बियन्स पनि राम्रो।
ठिक छ ल। अब एकछिन टक्क भाइ हेर्नु होला। त्यो त सागर यार,
रमाइलो छ।
कस्तो लागिरहेको छ नेपाल?
नेपाल त कस्तो लाग्नु नि अब, आफू खतरा लागिरहेको छ। धरान चाहिँ पहिलोचोटि आएको एकदम।
अनि आफ्टर 3 इयर्स पछि आउँदा?
3 वर्षपछि आउँदा धेरै चेन्जेसहरू देखेँ होइन, सफा भएछ एकदम।
धरान त पहिलेदेखि सफा।
पहिला म आएको थिइनँ, अझ काठमाडौँ पनि एकदम सफाइ भएछ अहिले।
So this is your first time
तर धरान त अझै बढी सफा, खतरा।
है?
सानो सानो चिटिक्क परेको घरहरू होइन, आनन्द आइरहेछ।
काठमाडौँ काठमाडौँ हेरेर त धेरै नै सफा हो कि अन्त जिग्री? अब यसलाई यो त लास्ट टाइम पनि यो रोशनसँग आउनु खोजेको तर आएन यहाँ होइन।
हतार हतार पनि थियो। अहिले हतार हतार कारणले गर्दा चाहिँ अब उता संस्कृति पार्क चाहिँ घुमेर आयौँ। अनि त्यहाँबाट अनि डाइरेक्ट फेरि अब घर जाने, घरबाट फेरि भोलिपल्टको लागि फेरि हामीले अब ब्याक टु यसमा काठमाडौँ जानुपर्ने थियो। अनि अब सामान सामान प्याकिङ स्याकिङ केही गरेको थिएन। अब हतार हतार सबैमा हिँडिहाल्यो। अब 3:30 यहीँ भइसकेको थियो। अनि अब कहाँ छिरे कुरै भएन कि त्यतिखेर। अब अहिले यस्तै भयो। अब अहिले मलाई छिर्नु मन थियो, अहिले अब छिरिहाल्यो।
त्यो तल यहाँ छिर्न चाहिँ मन थियो,
अब इच्छा पुरा भयो।
आनन्द भयो। जस ठिक छ यहाँ बस्नको लागि तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँनिर मनोरञ्जन क्याफे जोन एन्ड लोकल्सको राम्रो छ एम्बियन्स एकदम, हामीलाई चाहिँ एकदम मन पर्यो है। यो ठाउँलाई के भन्छ?
धरान धरान रेलवे चोकबाट अलि मासतिर रहेछ।
धरान त धरान हो। यो ठाउँलाई नै चाहिँ के भन्दो रहेछ भनेर भन्ने कुरा हो क्या।
मलाई
यहाँ के 17 भनेर लेखिरहेको छ त, धरान 17
रेलवे चोकै लेखाएको छैन, धरान त 17
होइन, धरान 17, धरान 17 त्यही
धरान 17 रेलवे चोक होला।
रेलवे चोकै।
ठाउँमा छ है त यो। सर ल तिमीलाई पनि जोन जस्तै देखिरहेको छ त खै।
कहाँ देख्छौ?
ल ल अब हामीले यहाँ कफी ब्रेक गरिसकेका छौँ। अब हामी यहाँबाट दुई चारवटा फोटो खिच्छौँ, त्यहाँपछि चाहिँ हाम्रो हाम्रो गन्तव्यमा। हस्, धन्यवाद। केटाहरूलाई पनि यहाँ आउनुपर्छ, यहाँ यसरी नै रमाइलो गर्नुपर्छ है त। ल जिग्री बाई बाई। ल अब चाहिँ हामी धनकुटा जिल्लाको मूलघाट भन्ने ठाउँमा आइसकेका छौँ। अब लगभग हामी हिलेको नजिक नजिक छौँ, करिब 1.5 घन्टा 2 घन्टाको बाटोमा आइपुगिसकेका छौँ। ल हामीलाई थोरै थोरै भोक लाग्यो अनि यहाँ खाँदैछौँ अर्ग्यानिक थुक्पा फुड। यहाँ खाँदैछ दिपसनले अनि यहाँ अर्को छ Sagar. So how was the taste my brother? It's so delicious.
एकदम टिपिकल छ, मिठो पूर्वको थुक्पा।
मिठो छ। ल ल त्यही हो। अब यो हामी अलिकति डाइट हानिसकेपछि चाहिँ अब यहाँबाट हामी हिले उकालोतर्फ लाग्छौँ।
हिले
अनि त्यहाँ गइसकेपछि चाहिँ खाना चाहिँ हामी घरमै खान्छौँ। त्यही भएर अहिले चाहिँ थोरै यो पेट पूजा गरेको, त्यहाँपछि चाहिँ गएर चाहिँ हामी खाना खान्छौँ। ल केटाहरूले त ल्याम्की ल्याम दिनु थाल्छ यार, म नै हान्नु पऱ्यो यार।
तर चाउमिन लेख्दा पऱ्यो चाखौँ।
ओ चाउमिन मन हो
चाउमिन त हेर्दै रहर लाग्छ क्या, रातो।
हो। ल ल अहिले साटौँ न त्यसो, अलिक थुक्पाको रस हाने है, दामी छ।
दबाई चाउमिन
खाँदा फेरि एक बाइट। चेस
मिठो छ।
पनि खान्छु नि, चेस एभ्री वान है त। ल खाएँ त म है।
खान्न होला।
न पूर्वको टेस्ट यस्तो हो, काठमाडौँमा फेरि यस्तो टेस्ट पाउँदैन नि।
काठमाडौँ डिफ्रेन्टै हुन्छ।
ल अब हामी खानासाना खाएर निस्किनुपर्छ, खाने बेला टाइम दिनु पऱ्यो होइन। ल हामी चाहिँ अब लगभग थकानको अवस्थामा धनकुटा जिल्लामा आइपुगेका छौँ।
पर्यो।
यसले चाहिँ अलिकति नाटक पारेर लामो लामो सास फेरेको छ।
ल अब यहाँदेखि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ धनकुटा जिल्ला। हामी तर बस पार्कदेखि अलिक कटेर माथि नै आइसकेको छ। यो धनकुटा जिल्ला भइहाल्यो। यहाँदेखि सर यहाँनिर धनकुटाको यो बिच बजार होइन, यो पुलिस चौकी।
बिच बजार भन्छ बिच बजार।
यो चाहिँ बिच बजार अन्त जिग्री
होला, म त थाहा छैन यार।
तिमीलाई उसलाई खास गरी थाहा नभएर मैले त्यहाँ धनकुटाको बस पार्कमा यत्रो उयो थियो, त्यहाँनिर मूर्ति जस्तोमा रोक्नु सबलाई धनकुटा हो भन्नु भनेको, तिमी त के हो?
होइन, धनकुटा त के अब मूर्ति अगाडि राखेपछि मात्रै धनकुटा हुँदैन नि त।
यो चाहिँ अब
त्यहाँ बस पार्कमा यसो हेरेको धनकुटा बजार भनिसकेपछि त बजार पो छिर्ने हो त होइन। त्यहाँनिर अब ल त्यहाँ धनकुटाको बजारको यो मेन शालिग छ भन्छ, बसै बस भन्दा मैले केही पनि छैन।
छ त एभोकाडो दामी।
के भने भर्खर योभन्दा अगाडि। ल ल
गरेको हो कि अलिअलि कब्जामा चाहिँ जिब्रो।
केटाहरू जुतेको छ, केटाहरू जुतेको जुतै छ अघिदेखि।
हो। अनि यहाँनिर चाहिँ छ welcome to the capital of avocado park छ यहाँनिर है त। यो एभोकाडो पनि देखिरहेको छ।
एकदम राम्रो यो चौतारा चाहिँ एकदम बिसाउने।
चौतारामा जाउँ ल, चौतारामा ल ल ल, तैँले बोलेको अलि धन्नै सुन्यो ल। हिँड न तिमी।
होइन, बजार देखाउनु बजार।
बजार त देखिसकेँ कि मैले जुम गरेर देखाइसकेँ त। This is the बजार अफ धनकुटा। ल भयो त नि। ल अब काठमाडौँमा बस्ने हाम्रो केटाहरूलाई धनकुटा देखाइदिएको सलक्क। अब यहाँबाट चाहिँ हामी लाग्दैछौँ on the way from Dhankuta. अब जाँदैछौँ हिले हिले बजार।
हिले
धरान धनकुटा हिले, धरान धनकुटा भेरेटा सोल्टिनी ज्यू मिलाउन कारबार।
तम्बाचो धरान धनकुटा भेडे।
ओहो ओहो, ल त्यही हो। अब धनकुटा आइसक्यौँ, अब यहाँबाट हामी जाँदैछौँ हिले। Now finally we are here, Dhankuta Hile बजार। This is the starting point. ल हामी चाहिँ यो हिले बजारको स्टार्टिङ पोइन्ट ठक्क ल यहाँनिर आइसकेका छौँ। हाम्रो केटाहरूलाई चाहिँ अलिअलि अब यहाँबाट चाहिँ अलिअलि चिसो चिसो भए जस्तो फिल हुन्छ है।
त्यही त।
है होइन त जिग्री? अब कटु होइन, ट्र्याक लाउने बेला अवस्था आइसकेको छ होइन। त्यही हो। अब चाहिँ हामी यहाँ हिले भित्रिसकेका छौँ भन्दै हामी अब गन्तव्यतिर अघि बढ्छौँ है त।
ओके ल।
ल बाई बाई। फाइनली म चाहिँ अब मेरो जन्मस्थान, मेरो बर्थ प्लेस, मेरो घरमा आइसकेका छु। ल यो मेरो घर चाहिँ यस्तो छ होइन। सलक्क लाएर म सरर देखाउँछु। म जन्मेको घर यो हो होइन, टक्क यो चाहिँ मेरो जन्मेको घर। जिग्री अनि कस्तो लाग्यो दार मेरो ठाउँ? तिमी त आइसकेको हो।
म त आइसकेको।
ल मेरो जन्मस्थान कस्तो लाग्यो तिमीलाई?
नेमा जस्तो चिटिक्क रहेछ।
हो? ओहो, ल म यहाँ जन्मेको हो। ल अब हाम्रो legend, one of the one legend, हाम्रो बोजू मेरो मोला यहाँ हुनुहुन्छ। काकी नमस्ते।
नमस्ते।
मोला हाम्रो बोजू हुनुहुन्छ यहाँ। मोला अनि के छ खबर?
ठिकै छ।
खुसी लागेको लागेन?
खुसी लाग्यो नाति आएर।
हो,
गाउँ गयो भने फेरि जाउँ भनेको नातिसँगै।
कहिले जाने? साँच्ची जाने भने हो? यो वर्ष त भ्याउँदैन म त, अर्को वर्ष चाहिँ भ्याउँछ।
यो वर्ष त भ्याउँदैन।
तपाईँ दुब्लाउनु भयो?
म त बिरामी छ हौ अलिक।
हो, सँगै गाउँको गएँ हामी,
सँगै गएको त।
रमाइलो भयो।
म एकदम।
हाम्रो बोजू चाहिँ अब मोला चाहिँ हेर्दा म त दुब्लो हो, फेरि एक्टिभ हो। आमामामा,
हिँड्नुले त है तिमीहरूले जित्छौ।
कहाँ जित्छौ हामीलाई त मोलाले जितेर कहाँ पुऱ्याइदिन्छ।
पर्खिनु पर्ने फेरि बच्चा के गरी बसोस्।
त्यही हो। अब हामी यहाँ घर आइसकेको छ। अब टक्क यहाँ खाना पाक्दैछ अर्ग्यानिक। हाम्रो हुनुहुन्छ काका टस्तेले। कहाँ हुनु हो त्यस्तो? ल हाम्रो काका यहाँ, काका त अब थाइल्यान्डको ट्रिप गएर मोटाएर आएछ। ओहो ल त्यही हो। अब खानासाना खान्छौँ यहाँनिर, अनि त्यहाँपछि हामी कहाँ जाने केटा हो?
अब खोइ अब तिमीले कहाँ लाने हो होइन?
आज चाहिँ यस्तो आज नजिक नजिकको ठाउँहरू घुम्नुपर्छ।
तल पाखरीबासतिर जाउँ न।
उयोलाई पाक्रीबास, पाक्रीबासमा त के छ र हौ त्यस्तो? अस्ति नै गएको है हामी पाक्रीबास चाहिँ होइन। अब कहाँ कहाँ हुन्छ त्यहाँ चाहिँ जाने हो। ल त्यही हो। अब हामी खानासाना खान्छौँ।
आज भेज भयो खाना चाहिँ।
हाम्रो काकीले यहाँ अब भेजै खाने हो खाना, टक्क खाजा खानुपर्छ।
उयो मासुको पसलै बन्द भएछ नि त ढिलो।
ल
त्यो ब्रोइलर मासु खानु हुँदैन अरे अहिले, कति गाडेको गाडेको छ।
हस् हस्, ल यति भन्दै अब बाँकीको बाटो हामी देखाउँदै गर्छौँ।
खाँदैन
धन्यवाद।
मासु र सुँगुरको मासु छ।
ल this is our last destination त भन्दिनँ, this is our second last destination. ल अब हामी आइसकेका छौँ हिलेको तुङबा चोक। टक्क ल तुङबा चोक। जिग्री कस्तो फिल भयो त? फेरि सेकेन्ड टाइम हामी यहाँ आइसकेका छौँ।
कस्तो फिल हुनु, अब त्यस्तै त हो नि।
हाम्रो सागरलाई सोध्नुपर्छ।
सागरलाई सोध न, स्पिड छ।
कस्तो भयो तँलाई तुम्बा चोक हिले?
अब तोङबाको भाडा त ठुलै छ, तोङबा चाहिँ खै त
तुम्बा त्यहीँ छ, आऊ जाउँ न त्यहाँसम्म सर फोटो सोटो हानौँ होइन। ल तुम्बा चोक
सागरलाई त्यो एक चुस्की हानेर ल्याइदियो नि त्यहाँबाट।
त्यहाँबाट एउटा एक चुस्की हाने त तिमी भर्याङ ल्याएर पानी उयो पानीको त ट्याङ्की हाल्नुपर्छ त्यहाँ त, ट्याङ्कीको पानी हाल्ने हो।
भर्याङ ल्याएर चढ्नु पर्ला होइन।
ल हामी आइसकेका छौँ तुम्बा चोक।
यही माथि आइसक्यो फेरि है, कस्तो बजार क्या
बजार बजारै छ नि हौ हिले, हिले बजार तुम्बा चोक। ल यो हो हाम्रो तुम्बा चोक हिले बजारको। यस्तो दामी छ बिचमा तुम्बा। एक राउन्ड हाने जिग्री
पढाउन यहाँ पढाउन।
पढ्ने? ल पढ न।
तोङबा परिकल्पना निर्माण सहयात्रा हिले सहयोग सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय धनकुटा। कन्सेप्ट क्रिएसन सहयात्रा हिले donated by DBDC office Dhankuta. कलाकार रोजन राई, जीवन पौडेल।
ल
स्थापना 2068 सालमा भएको छ।
अब यहाँबाट चाहिँ होइन यताबाट गयो भने हाम्रो कान्छा मामा घर पुग्छ। घर यता हो हाम्रो। यो यहाँनिर चाहिँ उहाँ चाहिँ छोइला खाने ठाउँ हो। यो हिलेको मोस्ट पपुलर हो, तर उहाँ चाहिँ मेरो मामा हो, मामाकै हो।
ए मामाकै हो।
अहिले मलाई चिनेको छैन, अहिले मैले ढोग्नुपर्छ। अहिले एकछिनमा गएर ढोक्छु उहाँ। मामाले मलाई चिन्दैन क्या खासै, अब धेरै भयो नि त बच्चामा देखेको। त्यही हो। अब यति भन्दै अब हामी मामा भएको ठाउँतिर तर्फ लाग्छौँ है त।
ओके
ल तुम्बा चोकलाई चाहिँ सरर सबैजनाले हेर्नु, जो जति देश विदेशमा रहनुभएका हिलेमा बस्नुहुनेहरूलाई चाहिँ यो एकदम मिस हुन्छ भन्दै टक्क एकचोटि फेरि तुम्बा चोक सर्लक्क देखाइदिए। ल जेख्री, बाई बाई।
बाई।
हामी घर आइसकेका छौँ। घर आइसकेपछि यो हाम्रो चिया फ्याक्ट्रीको के हो रे यो चेयरम्यान।
चेयरम्यान।
ल यो मेरो भाइ, यसको नाम पनि निमाई हो,
नमस्ते सबैलाई है।
फ्याक्ट्रीको चेयरम्यान हेर्नु होला, फ्याक्ट्रीको चेयरम्यानको घर होला।
घर हो, अब कुरा एउटै हो।
हजुर, यहाँ चाहिँ सरहरू बस्नुहुन्छ होइन?
यो चाहिँ अनि बच्चामा हामी यहाँ आउँथ्यौँ, म त सानै थिएँ बच्चामा। यहाँनिर मेरो एउटा साथी लक्ष्मण साथी भनेको पनि उसको र मेरो पनि फोटो छ। त्यही हो। अब हामी घरकै तलपट्टि हो, हाम्रो घर चाहिँ यहाँ त हल्का अलिक यहाँबाट देख्दैन रहेछ, यहीँ घरको तल हो। यस्तो राम्रो छ, आनन्द। अनि कस्तो फिल भइरहेछ जिग्री तिमीलाई?
मलाई त स्वर्गमा जस्तो लागिरहेछ।
हो हजुर, ठिक लाग्यो तिमीलाई?
अस्ति भने जस्तो चिया बगान होइन, मासतिर झन् यस्तो खतरा दामी।
है
स्वर्गमा जस्तो भयो, तर परी चाहिँ हेर्नु पाएन भन्नुभयो। अब
परी नो निड।
परी त अहिले तुम्बा चोकमा।
नो नि तुम्बा चोकमा यसले फेरि यसलाई थाहा छ सबै। त्यही हो।
परी नहेरौँ अहिलेलाई चाहिँ, अब सर्वोपरि नै यो जङ्गल छ होइन, चिया बगान जङ्गल, अनि त्यसपछि रुखहरू, अनि चक्क बिचमा एउटा घर होइन। ओहो लास्टै स्वर्ग।
तर यो ठाउँ यस्तो राम्रो गराएको छ, पहिल्यैदेखि राम्रो क्या। यस्तो हेर्न यहाँनिर टक्क ग्रिनरी लालीगुराँस सरर फुलेको छ सरर।
दिप्सन साथी त सुतिसक्नु भयो।
दिप्सन साथी त पोज दिया हो, त्यसले फोटो खिच्छ कि भनेर घर होला।
यताबाट चाहिँ सही देख्दो रहेछ नि, यताबाट ठ्याक्कै मेरो स्ट्रेटबाट क्या।
कताबाट त्यसलाई नहाँस भने ल, तर दामी छ त्यो होस्। मेरो मामा घर अब जे होस् चाहिँ मलाई म आफैलाई पनि एकदम आनन्द लाग्छ घरमा आएपछि। त्यही हो, अब आफू जन्मेको ठाउँ सबैलाई राम्रै लाग्छ, जे होस् राम्रै छ। अब चाहिँ हामी कहाँ जाने ओइ केटा?
छिन्ताङ। छिन्ताङ।
छिन्ताङ।
छिन्ताङ जाने कुरा हुँदैछ।
अब हामी छिन्ताङ जान्छौँ, अबको 5 मिनटमा अब हामी छिन्ताङ लाग्छौँ भन्दै अब यो ठाउँलाई एकछिन स्टक राखेर अब चाहिँ घरमै हो, अब यहाँबाट चाहिँ छिन्ताङ जान्छौँ होइन त।
छिन्ताङ छिन्ताङ हो।
ल है त, ल स्टे ट्युन गाइज।
ल ल ल। Hello everyone, अब चाहिँ हामी चिया बगानमा आइसकेको छौँ। मलाई त यहाँ आइसके पछाडि त स्वर्गमा आए जस्तो फिल भइरहेछ होइन। चारैतिर हरियाली, साउनमा आँखा फुटेको, 12 महिना हरियो देख्छ भने जस्तै भएको छ मलाई चाहिँ होइन। ओहो आनन्द, सास फेर्न पनि कस्तो मजा आइरहेछ क्या भने जस्तो क्या।
तर घर चाहिँ तर यस्तो हो क्या, घर पनि ठाउँमा छ क्या।
अनि ठक्क चियाबारी चियाबारी, रुखै रुख, अनि त्यहाँ बिचमा घर, के चाहियो त, स्वर्ग।
त्यही हो, मलाई नि
जस नेमा साथीको मामा घर चाहिँ ठाउँमै परेछ।
ठाउँमै परेको छ, ठाउँमै परेको छ, आनन्द छ। यो हो चिया बगानमा हिँड्दैछौँ हामी सरक्क लाएर। घरको तल हो, यो ठ्याक्कै मेरो घरको हल्का तलपट्टि 2 मिनटको बाटो भन्ने। ल मेरो केटाहरू भाइहरू आइसक्यो यहाँ, अब हामी यहाँबाट लाग्छौँ। अब त्यही हो, बाटो यही हो। हाम्रो चाहिँ घर यस्तो पिस ठाउँमा परेको छ, ठ्याक्कै चिया बगानको उतापट्टि हाम्रो घर।
है त। ल ओहो, ल खोइ खिच्देऊ त जिग्री तिमी।
मलाई खिच्न आउँदैन, दिप्सन आउँछ।
ल फोटो खिच जा, निमा खिच्दे त।
बाइक खिचिदियो।
ल अब हामी घर चाहिँ, यो हाम्रो घर चाहिँ होइन ठक्क नजिकै छ, ठ्याक्कै चिया बगानमै छ क्या हाम्रो घर चाहिँ, सलक्क है। आल्चाको बोट एकदम पिस लाग्छ क्या मलाई चाहिँ हाम्रो घर चाहिँ। किन पिस लाग्छ भन्दाखेरि रोडभन्दा धेरै टाढा पनि होइन, रोडबाट 1 मिनटको बाटो, अनि घर पनि कस्तो आनन्द ठाउँमा छ हाम्रो। ल यो चाहिँ हाम्रो के अरे हाम्रो मन्दिर, हाम्रो कुलको मन्दिर भयो। यो चाहिँ हाम्रो घर। ल सलक्क।
यो पनि त छिन्ताङ गोले। ए होइन,
होइन यो हाम्रो योन्जन खलकको घर हो, ए घर रे मन्दिर, कुल मन्दिर हो टक्क। ल घर यस्तो राम्रो छ। अनि हाम्रो यो घरको कुखुरा यसले 7वटा बच्चा जन्माएको छ यार। ल this is our home, sweet and cute. ल दामी परा, पिस आउट हान्दै त हामीले। ल अब हामी यहाँबाट चाहिँ छिन्ताङ देवी लाग्छौँ। ल हामी चाहिँ घरमा पुगिसकेर पनि अब आज मन्दिर पनि धाम गरौँ भनेर हाम्रो भाइहरूले चाहिँ अब छिन्ताङ देवी मन्दिर लिएर आएको छ। यो छिन्ताङ देवी मन्दिर चाहिँ एकदम शक्तिशाली भन्ने कुरा चाहिँ अब सबैको मुख भाइहरूले भने होइन, सबैको मुखबाट पनि सुनेकै हो।
भाइहरूले भने सबैको
आजभन्दा धेरै वर्ष अगाडि म सानोमा लगभग 17-18 वर्षमै आएको भन्दा अगाडि चाहिँ म सानोमा आएको छ। त्यही हो, यो मन्दिर चाहिँ एकदम धनकुटा जिल्लामा अवस्थित रहेको, हिलेमा रहेको छ। सो अब हामी यहाँनिर जाँदैछौँ मन्दिर धाम गर्नको लागि। मेरो जिग्री यहाँनिर छ, अर्को जिग्री यहाँ छ। आम्मा यो त के हो, किङ भइरहेछ।
खतरा गलेको छु नि म त।
ल हो र।
त्यो मैले सुन्नमा आएको चाहिँ यस्तै यो तीर्थयात्रा गर्ने हुँदैन, शक्तिशाली देवीको मन्दिरहरू चाहिँ अलिकति कुना अलिकति अलि अप्ठ्यारो त्यस्तै ठाउँमा भने हुँदो रहेछ क्या। अहिले पनि यो हिलेदेखि आउँदाखेरि ओह्रालै ओह्रालो झरेको झरेकै झरेको झरे जस्तो लाग्यो होइन, तर जतिखेर नि हाइटमा भन्दा छैन क्या, तल त कहिल्यै पुगेको छैन। कस्तो ओह्रालो झरेको छ साथी हामी। अनि खतरै क्या, युनिक ठाउँमै क्या।
ओह्रालो झर्दा झर्दा यहाँ माथिलाई मलाई निन्द्रै लागिसकेको छ।
ल
जोस् ल फाइनल्ली जे होस् जुरेको रहेछ होइन छिन्ताङ देवी
छिन्ताङ देवी मन्दिर होइन,
दुई तिनचोटि त म त झन्डै झुपझुप भइसक्यो भने।
मन्दिरको दर्शन गर्नको लागि।
त्यही हो। अब यो मन्दिर जाने हाम्रो वे, हाम्रो भाइहरू लडाकु यहाँ अब यो हिलेको 3जना ह्यान्डसम रे, अब one of the one handsome. ल अर्को मेरो ह्यान्डसम भाइ मेरो निमा यहाँनिर छ। यहाँनिर चाहिँ म्याक्सिमम् प्रायः राई र लिम्बू मात्र छ होइन है, यहाँ चाहिँ सबै राई र लिम्बू मात्र।
हजुर सबै
ल यो बाटो चाहिँ अब हामी मन्दिर धामको लागि गइरहेछौँ। अब यहाँ आइसकिसकेपछि चाहिँ अब धनकुटा हिलेमा आइसकेपछि मन्दिर पनि अब यहाँको एकदम फेमस मन्दिर, एकदम शक्तिशाली मन्दिर मानिन्छ। म चाहिँ अब पहिला अघि नै भनिसकेँ, धेरै वर्ष अगाडि आएको, फेरि यो मन्दिरमा हामी जाँदैछौँ। देख्नु पऱ्यो यहाँनिर अरूभन्दा नि अब पूर्वमा यहाँनिर जसको घर छ मजाले हेर्नु होला। काठमाडौँ के लेख्नु, सलम जोलस चाबेल काठमाडौँ श्री छिन्ताङ जाल्पा देवी। ल यस्तो लेखेको छ यहाँनिर चाहिँ। ल एकदम ल ढोक ढाक हानौँ। ल हामी मन्दिरभित्र प्रवेश गरिसकेका छौँ। ल यस्तो छ ठाउँ चाहिँ। ल मन्दिर आइसकेका छौँ हामी है त। मन्दिरभित्रको रुख छिन्ताङ देवी मन्दिर एकदम पावरफुल मन्दिर हो यो चाहिँ है। आमै यस्तो छ मन्दिर चाहिँ। हिलेको छिन्ताङ देवी मन्दिर पनि हामी आइपुग्यौँ। ल आजको मन्दिरको यात्रा पनि हाम्रो सफल रह्यो, होइन त केटा हो?
सफल रह्यो।
ल है त, ठिक छ नि मन्दिरको यात्रा। ल मन्दिर यस्तो रह्यो है, मस्तको आवाज आइरहेछ। ल अब यति भन्दै हाम्रो यात्रा चाहिँ यहीँ
आज छिन्ताङ देवी मन्दिरमै
आजको छिन्ताङ देवीमै टुङ्गाउन भनेर
भन्न
निर्णय गरेका छौँ।
निर्णय चाहिँ गराउँछौँ।
चाहन्छु, निर्णय गरेका छौँ।
जे भने पनि अब त्यही हो, अलिकति बोलेपछि लडबडिन्छ भन्दै सबैजनालाई यही भिडियोको मार्फत तपाईँहरूले मन्दिरको दर्शन गर्नुहोस्,
दर्शन गर्नुहोस् हजुरहरू सबैले चिताएको कुराहरू पुगोस्। छिन्ताङ देवी माईले चाहिँ सबैजनाको प्रार्थनाहरू सुनिदियोस् होइन, रक्षा
रक्षा गरौँ
रक्षा गरौँ भन्दै
गरून्।
भन्दै हामी बिदा माग्छौँ आजको दिनलाई चाहिँ। हस् त, धन्यवाद।
हस्, धन्यवाद, बाई बाई।